चाहिँ थोपा थोपा उपभोग, त्यही मैले भने कसैले 1 रुपियाँ कसैले 2 रुपियाँ गरेर सङ्कलित गरेर आएमा ठ्याक्कै घटाइयो, ताकि यहाँका युवाहरूलाई देशमा अड्याउनु पनि छ। हाम्रो ध्येय प्रधानमन्त्रीज्यूको विशेष चाहना त महिनाको 1 लाख नै गरौँ त भन्ने पनि थियो, तर भ्याएन रिसोर्सले, ठुलै भ्वाङ पर्ने भयो। त्यो भ्वाङलाई अब हामी कन्जम्सनबाट आंशिक रूपमा क्षतिपूर्ति गर्दैछौँ। त्यसैले थोपा थोपा उपभोग 25 पैसा, 50 पैसा, 1 रुपियाँ, 2 रुपियाँ गरेर हामी रेभेन्यू 1500 अरब पुर्याउँछौँ। 1580 अर्ब, यसमा पनि साथीहरूको अलिक चिप्लिराख्नु भएको छ। सङ्घीय राजस्व 1405 अलिक घटेछ भन्नुभएको छ, घटेको छैन। राजस्वको प्रक्षेपण 1580 अर्ब छ, एकदमै महत्त्वाकांक्षी। नेट ऋण त कम छ, अनुदान हामी त्यही 62 जतिको कुरा गर्दैछौँ भनेपछि राजस्व तै हो नि भरथेप गर्ने, र त्यहाँ चाहिँ महत्त्वाकांक्षा छ। राजस्व उठाउने कुरामा चाहिँ अहिले कोभिड पछि 8-9% औसत वृद्धि भइरहेको राजस्व हामी 20% पुर्याउँछौँ भनेको छौँ। यो हाम्रो ठुलो परीक्षण हुनेछ, परीक्षा हुनेछ। र मैले प्रधानमन्त्रीज्यूलाई सोधेँ, सकिन्छ होइन प्रधानमन्त्रीज्यू भन्दा उहाँले हुन त अब एउटा सानो महानगरमा मैले कति 3-4 अर्बबाट 12 अर्ब पुर्याइदिएको थिएँ भन्नु। महानगर र सङ्घीय सरकार स्केल नै 100 गुणाको फरक भयो, तर त्यो इन्टेग्रिटी, त्यो कम्पिटेन्स, डिजिटलाइजेसन भयो भने यो सम्भव हुन्छ कि भन्ने छ। यो हाम्रो ऐतिहासिक परीक्षण नै हो। त्यसैले ऋण थोपरेर होइन, खुद ऋण त देखिहाल्नुभयो एकदमै कम छ, रेभेन्यूबाटै हो, तपाईँ हाम्रै पैसाबाट गर्ने। त्यसैले यो स्टोरी पनि म विनम्र साथ यो प्रसारण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रै नेपाली रुपियाँको जगमा हामीले यी महत्त्वाकांक्षाहरू तय गरेका छौँ। अब आयो बिजुलीको कर, कति तिर्ने चाहिँ भनेको छ भने अब 20-30 युनिटसम्म त फ्री नै भइहाल्यो, 50 युनिटसम्म कर लाग्दैन, 51देखि 150 युनिटसम्म हाम्रो 12 लाख घरधुरी रहेछ, औसत सहरी वा अर्ध सहरी घरधुरी, जसले पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र सामान्य खाना पकाउन बिजुली प्रयोग गर्छ। उनीहरूको बिलमा 150 युनिट खपत गर्नेहरू, तपाईँहरू पनि आफ्नो बिल पल्टाएर हेर्नु होला कहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। जम्मा त्यो 5%को भिएटी, 5%को भिएटीले 24 रुपियाँ बढ्ने हो मासिक। अर्को ब्यान्डमा हेर्नुहोस् 151देखि 250, मलाई लाग्छ लगभग सबै नेपाली यहाँ हुन्छन्, 2 लाख जति चाहिँ अलि बढी, 5-7वटा एसी भएका, ठुला ठुला बङ्गलामा बस्नेहरू, सुविधायुक्त घरहरू, इभी फास्ट चार्ज गर्ने घरहरू 2-3 लाख होला, 2-2.5 लाख छ हाम्रो अनुमानमा। तर लगभग सबै घरधुरी 250 युनिटसम्म पर्दा 25देखि 100 रुपियाँसम्म पर्दो रहेछ। 5% भने पनि 5% कहिले पनि लागु भएन, किनकि पहिलो 50 युनिट त फ्री छ। सो एज अ रेसियो तपाईँ 150सम्म जानुहुँदैछ जम्मा 3% हो। अलि बढ्नुभयो 250-300 युनिटसम्म जानुभयो भने तपाईँको रेट 4.2% जति भयो। 5 त कहिले पनि पुग्ने भएन 50 युनिटको फ्री दिए हुनाले म्याथमेटिकली। त्यसैले यतिले गर्दा अब यहीँ छ बजेट। ऊर्जा मन्त्रालय ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि रु 85 अर्ब 54 करोड विनियोजन गरेको छ। ऋण नली भन्नुहुन्छ, घर घरबाट 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ उठाएर त्यो एनर्जी इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो समस्या होइन। र अघि प्रधानमन्त्रीज्यूले एकदम सटिकमा भनिदिनु भयो कि आजै इलेक्ट्रिफिकेसनको एजेन्डामा जानलाई हाम्रो पूर्वाधारमा लगानी नै गरेका छैनौँ। सबै घरले इन्डक्सन चुलो बान्ने, इलेक्ट्रिक गाडी गर्ने भने जम्मै देशैभरि विस्फोट हो, ट्रान्सफर्मरले धान्दैन, तारले धान्दैन, त्यो अपग्रेड गर्नै पाएका छौँ। यति फोकस हामीले जेनेरेसनमा मात्र गरेका छौँ। अर्को 3-4 वर्ष त यो पूर्वाधार बनाउनै लाग्छ। त्यसैले त्यसको लगानी अघि भनिए जस्तै 85 अर्बको हाराहारीमा लगानीलाई यहीँबाट पनि अलिकति थोरै ठुला ठुला ऋण लिनै पर्छ, नेपाल सरकारले राजस्व पनि त्यहाँ साइफन गर्नै पर्छ, तर नेपाली जनताको पनि त्यहाँ स्टेक रहोस् न। यत्रो हाम्रो राष्ट्रिय समृद्धिको प्रमुख खम्बा स्वच्छ ऊर्जामा सबैको लगानी रहोस् भनेर पनि त्यो कल्पना गरिएको छ। यति भन्दै गर्दा म यो पनि भन्न चाहन्छु कि रकम सानो भए पनि यदि यो साँच्चीकै अब मध्यम वर्गलाई त्यत्रो छुट दिएको छ हैन, हजारौँ दसौँ हजार, यहाँ कुरा आयो 24 रुपियाँदेखि 102 रुपियाँसम्मको अतिरिक्त बढ्ने। सो मिडल क्लासले अलिकति इन्ट्रोस्पेक्ट गर्नुपर्छ। तपाईँ हामी सबै पर्छौँ त्यसमा। जुन विराट लक्ष्य छ त्यसको लागि हाम्रो अलिकति आंशिक योगदान हुने कि नहुने। तर मानौ सकिएन, थचक्कै पार्यो यो सरकारले भन्ने खालको भयो भने हाम्रो प्रबन्ध छ, विद्युत नियमन आयोग छ, उसले सामयिक रूपमा विद्युतका रेटहरू तलमाथि गरिरहेकै हुन्छन्, त्यो समायोजन गर्ने चेत उसलाई पनि छ, सरकारले पनि घचघच्याउन सक्छ, त्यताबाट एडजस्ट गर्न सकियो। नेपाल सरकारको 100% ओनरसिपमा कति हाइड्रो पावरहरू छ, मर्स्याङदी, कालीगण्डकी सारा 700 मेगावाट जडित क्षमता भएको नेपाल सरकारको आफ्नै ओनरसिपमा छ। त्यो 30-35 वर्ष पुराना जलविद्युत आयोजनाहरू त्यहाँबाट आउने लाभांश नेपाली जनताको हो। त्यसैले त्यो डिभिडेन्डले क्षतिपूर्ति दिन पनि सकियो। सो यो नीतिगत रूपमा यसलाई एड्रेस गर्न सकिन्छ। र अहिले जुन हाउगुजी बनाइएको छ यो 24 रुपियाँको लागि, यो बारे पनि मेरो बिन्ती छ, यहाँहरूले सुसूचित गरिदिनु होला नेपाली जनतालाई। र परेको दिन मूल्य समायोजन हुन सक्छ, यो भ्याट मूल्यमै समायोजित हुन सक्ने पनि आधार छ, सम्भावना छ। बिजुलीकै रेट पनि हामी घटाउँदै जान सक्ने हुन, विद्युत नियमन आयोगले के भन्छ त्यो पनि सम्भावना छँदैछ। तर आजका दिनमा यति ठुलो लगानी भएको, खर्बौँ लगानी भएको विद्युत सेक्टर, कर छुटै छुटले ढाकेको ऊर्जा सेक्टरलाई अर्थतन्त्र सोफिस्टिकेटेड हुँदै जाँदैछ, ट्याक्स नेटमा राख्न पर्दैन, राख्न पर्छ। यो संरचना ब्याक हुने कुरै छैन, यो रहन्छ, तर यसले आम उपभोक्तामा अतिरिक्त भार नपरोस् भन्नेमा चाहिँ सरकार असाध्यै सचेत छ। यो सन्देश मैले हजुरहरू मार्फत नेपाली जनतालाई दिन चाहेँ। अर्को सेयर मार्केटको विषय छ। फाइनल भन्यो वाग्ले, होइन रहेछ क्या भनेर लेखिदिएँ दुई चारवटा। फाइनलै हो हजुर, फाइनल नै हो, फाइनल गरिदिनुहोस्, हामी 5% बिन्दु अतिरिक्त तिर्न तयार छौँ भनेर लाइन लाएर म कहाँ डेलिगेसन आउने साथीहरू यहीँ बाहिर सिंहदरबार बाहिर हुनुहुन्छ। फाइनल चाहिँ गरिदिनुहोस्, यो तरबार सधैँ हाम्रो माथि झुन्डी नरहोस्। बरु इन्डियामा 10 र 20 छ सर्ट टर्म र लङ टर्मको सिजिटी, हामी कहाँ 5लाई 10 पुर्याइदिए पनि हुन्छ, 10लाई 7.5लाई 12.5 15 नै पुर्याइदिए पनि हुन्छ। तर यो अनिश्चितता, यो भय चाहिँ हाम्रो भयको बादल हटाइदिनुहोस् भनेपछि हामीले बडो उदारतापूर्वक 5लाई जम्मा 7.5, 7.5लाई जम्मा 10% गरेर फाइनल सिल्ड डन। यति स्पष्ट हुँदा पनि किन भ्रम छरिन्छ मैले बुझ्न सकेको छैन। सायद हामीलाई अतिरिक्त प्रेम नगर्ने साथीहरूको म्यान्डेट नै त्यो छ होला। अलिकति 40 लाख इत्यादिको कन्फ्युजन छ। तपाईँ सेयरबाट आएको आम्दानी फाइनल नै भयो, अरू 10 ठाउँमा कन्सल्टिङ गर्नुहुन्छ, अरू 20वटा उद्यम व्यवसाय गर्नुहुन्छ भने त एउटा फर्म त भर्नु होला नि त, त्यही लेख्न पाइहाल्नुहुन्छ नि। सेयरबाट आएको मेरो लाभ चाहिँ यो करकट्टी सबै फाइनलै भएको भनेर त्यो स्वतः देखिन्छ। करमाथि कर लाग्ने कुनै गुन्जाइस छैन। कहीँ गल्ती भयो, मिस्टेक गयो, हाम्रो नियतलाई बङ्ग्याइयो भने आउनुहोस् न, सच्याइहाल्छौँ नि हामी। तर त्यहाँ कुनै प्रस्ट्याउनु पर्ने आधार छैन। आफै जानी जानी त्यसलाई मिसइन्टरप्रेट गरेर पत्रिकाका मसीहरू पनि नभन, मैले त अब कम्प्युटर डिजिटल पत्रकारिताका बाइट्सहरू खर्च नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनकि फल्सहुड धेरै टाढा जाँदैन, टिक्दैन। अब अन्य कुराहरू छन्, यो रूपान्तरणकारी यताउता भन्ने छ। यसपालि हाम्रो अब मैले संक्षेपमा चाहिँ अर्थतन्त्रमा बिग ब्याङ, पूर्वाधारमा बिग पुस, सुशासनमा बिग हिट भनेको छु। यो बजेटको क्यारेक्टर बाचापत्रमै टेकेर यी कुराहरू गरिएका हुन्। आर्थिक सुधारका श्रृङ्खलाहरू लामा छन्, 30-35वटा त ऐनहरू नै संशोधन गर्ने छ, हेभी लेजिस्लेटिभ एजेन्डा छ। यो आर्थिक राजकाजको जहाज मोड्ने नै हो भन्ने स्पिरिटका साथ हामी अगाडि आएका छौँ। हरेक सेक्टरमा केही न केही नयाँ कुराहरू छन्, त्यसलाई म तपाईँहरूको प्रश्न आइसकेपछि बोलाउँला। अलिकति आफ्नै कार्यक्रमहरू आएन नि त भन्ने पनि छ, त्यो गलत हो। एआई डिजिटलदेखि लिएर क्वाड्राङ्गल मोडलमा हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ। 64-65 पछिको यो एरा माओवादी शक्तिलाई मूल धारमा ल्याइसकेपछिका बजेटहरूको प्राथमिकता पूर्वाधार निर्माणमा भयो। पूर्व पश्चिम मध्य पहाडी बन्यो, हुलाकी बन्दैछ, उत्तर दक्षिण कोरिडोरहरू बने।
अब हामी नेक्स्ट जेनेरेसन इन्फ्रास्ट्रक्चरमा जाँदैछौँ। इन्फ्रास्ट्रक्चर त बने, बागलुङ पश्चिम जानुभयो भने 3टा गाडी पनि भेट्नुहुन्न, खरबौँ खर्च गरेर बनाएको प्रोजेक्टहरू। अब त्यसलाई ग्रोथसँग टाई गर्दैछौँ हामी। सातै प्रदेशमा क्वाड्राङ्गल ग्रोथ पोल, वृद्धिका ध्रुवहरू र यो चतुर्दिक विकास भनेका छौँ, तर चतुर्भुज मार्फत हामी जाँदैछौँ। सुनकोशी मरिनमा त्यत्रो ड्रामा भइरहेको छ, ठेक्का तोडियो, अर्को 3-4 वर्ष लाग्छ। तर सुनकोशी मरिन बन्ने, पानी मधेसमा झर्ने, तर त्यसलाई अप्टिमाइज गर्न सकिएन भने यत्रो लगानी कहाँ जान्छ? त्यसैले मध्य मधेस ग्रोथ क्वाड्राङ्गल त्यहाँ बन्छ। 1,22,000 हेक्टर सुनकोशी मरिनले सिंचित गरेको त्यो सेक्टर माथि पूर्व पश्चिम छ, तल हुलाकी छ, चट्ट क्वाड्राङ्गल बन्छ र त्यो इरिगेसन र फिजिकल इन्फ्रास्ट्रक्चरलाई कनेक्ट गरेर हामी जब क्रिएट गर्छौँ, कृषिको उन्नयन गराउँछौँ, वृद्धिका नयाँ स्रोतहरू गर्छौँ। गण्डकी चतुर्भुज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बन्यो। मुगलिङ टु नारायणघाट 4 अर्बको ऋण लिएर विश्व ब्याङ्कबाट, मुगलिङ टु पोखरा एडिबीको ऋण लिएर बनायौँ, नारायणघाट टु बुटवल अब बन्दैछ, दाउन्ने पनि हामीले सम्पन्न गर्दैछौँ। एउटा खण्ड बाँकी हो बुटवल पोखरा, अब त्यो पनि बनाउँछौँ, सुरु गर्छौँ। इन्टरनेसनल क्वालिटीको दुईवटा मोडलहरू आइराखेका छन् कि अहिलेकै सिद्धार्थ राजमार्गलाई वाइडन गर्ने वा टनेल छेडेर एकदम द्रुत मार्ग बनाउने, घुमीफिरी खर्चकै पैसा हो, धान्न सक्यो भने त्यो पनि बनाउँछ। गजबको क्वाड्राङ्गल बन्छ काली गण्डकी सभ्यताको उद्गम भएको क्षेत्रमा। एग्रो इन्टरप्राइजेस, क्लिन एनर्जी, यो युरिया, ग्रिन युरियादेखि लिएर होइन डाटा सेन्टरहरूको त्यो लागि पर्फेक्ट ठाउँ छ काली गण्डकी कोरिडोरको आसपास। मेरो लागि one of the most beautiful भ्यालिजहरू त्यहीँ देखेँ मैले आफै जाँदाखेरि। सो यो ग्रोथको अवधारणा सेकेन्ड जेन इन्फ्रास्ट्रक्चरमा हामी जाँदैछौँ। पश्चिम, सुदूरपश्चिम, पूर्व कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको अवधारणा यी सबै छन्। यो वर्ष डिटेलमा काम हुन्छ, तर यो वर्ष हाम्रो फोकस के हो? हामीलाई थोपरिएका तर हामीले पनि जायज ठानेका ठुला ठुला पूर्वाधारहरू सम्पन्न गर्ने। 11वटा रुग्ण ट्रान्समिसन लाइन यसै वर्ष सकिँदैछ, हुलाकी यसै वर्ष सकिँदैछ। यो पहिलेका दायित्वहरू हुन्, तर हाम्रो प्रायोरिटी र अहिलेका भौतिक मन्त्रीले पनि के भन्नुभएको छ भने यिनीहरूलाई अधकल्चो राखेर अनि नयाँ सुरु गर्ने यो त गैर जिम्मेवारीको पराकाष्ठा हुन्छ। अरूले गर्यो भने पनि नेपालीकै पैसा त हो नि, नेपालीकै साधन स्रोत हो, त्यसलाई हामी सम्पन्न गरौँ भनेर अहिले हामीले बोकेका 10-12 खर्बका दायित्वहरू छन्। केही स्पेसै थिएन हामी आउँदै गर्दा, जबरजस्ती निचोरेर स्पेस निकालेको। त्यो इरिगेसन प्लान्टहरू, हाइवेजहरू, ट्रान्समिसन लाइनहरू हामी कम्प्लिट गर्छौँ। र अहिले भौतिकमा नयाँ अभ्यास पनि सुरु भएको छ। 1 वर्षको होराइजन होइन, 3 वर्षको मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमै झन्डै झन्डै 10 खर्बको प्लानिङ गरेर जाने कुरा भइरहेको छ, ताकि यो हरेक वर्ष दोहोरिने यो कर्मकाण्ड अब यो अभिशप्त हामी नहौँ भनेर त्यो गरिएको छ। त्यसैले यी कुराहरूमा म पछि पनि आएँ। फाइनली चाहिँ यो मध्यम वर्ग भन्दा भन्दै यो गरिबीको इस्यु बिर्सियो कि भन्ने खालको कुराहरू छन्, यसलाई सायद म अन्तिममा भन्नु होला। यो अलिकति दार्शनिक, सैद्धान्तिक जुन इकोनोमिक धार हामीले बोकेका छौँ त्यसमा पनि यो जोडिन्छ। तर एउटा कुरा चाहिँ अहिले म दिन्छु यहाँहरूले गरेर। यो अहिलेसम्मको न्यारेटिभ के हो भने गरिबी भने चाहिँ यो भत्ता बाँडेर अन्त्य गरिन्छ भन्ने यो 30 वर्षीय प्याराडाइमलाई हामीले तोड्नै खोज्या हो, तोड्नै खोज्या हो। नागरिकलाई स्वास्थ्य दिनु पर्यो, शिक्षा दिनु पर्यो, रोजगारी दिनु पर्यो, सिप दिनु पर्यो, उत्पादन र उद्यम मार्फत मध्यम वर्गमा उकास्न सक्यौँ भने न त्यो क्लास दिगो हुन्छ। सुने एकदम मूर्धन्य पूर्व अर्थमन्त्रीहरूको पनि सुने होइन, गरिबीको त उच्चारणै गरेन भने उच्चारण छ, त्यो मर्म पाना पानामा त्यो प्रतिबिम्बित छ। तर भत्ता बाँडेर भेनेजुएला बनाउने, जिम्बाब्वे बनाउने मोडेल हामीले तिरस्कार गरेकै हो। पहिला रोटीको आकार बढ्नु पर्यो अनि सम्मानजनक वितरणमा हामी जान्छौँ। सानो रोटीको लुछाचुँडीले यो राजनीतिक विकृति निम्ति आएको हो। मेरो बजेट पारिदिनुहोस् है, मेरो जिल्लामा यो है भन्ने विकृति कहाँबाट आएको? सानो रोटी भएर न हो। मिसिङ जिडिपीको मैले अवधारणा धेरै अगाडि लिएर आएको थिएँ। 48-50कै रफ्तारमा वृद्धि भएको भए आज हामी 150 खर्बको अर्थतन्त्र, त्यसको एटलिस्ट 30% वा अप टु 30% हिसाब गर्नुभयो भने पनि 45 खर्बको बजेट ल्याउँथ्यौँ नि, 21 खर्बको होइन नि। त्यसैले अन्ततोगत्वा इकोनोमिक अपर्च्युनिटिजहरू ग्रोथ नभइकन रोजगारी पनि सिर्जना हुँदैन र 10वटामा नयाँ 9वटा रोजगारी सिर्जना गर्ने निजी क्षेत्र। आज निजी क्षेत्र यति खुसी भएर बसेको छ, यति उत्साहित भएर बसेको छ, उसले कल्पनै गरेको छैन कहाँबाट बर्सियो यो भनेर। त्यसैले यो कुरा पनि यहाँहरूलाई मैले बिन्ती गरेँ, के कारण नेपालीहरू गरिबीमा फस्छन् इत्यादि भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला। सक्सहरू आउँछन् गरिबीको, त्यो एकदमै भल्नरेबल रेखाबाट होइन, वेदर बिग्रेला, स्वास्थ्य घरमुलीको स्वास्थ्य बिग्रेला, ऊ गरिबीमा जान्छ। ती कुराहरूमा हामीले एक रुपियाँ पनि कटौती गरेका छैनौँ। अहिले गरिबीको दुहाई दिइरहेका साथीहरूले जे जे कार्यक्रम ल्याउनु भयो, मूलत भत्ता बाँड्ने नै कार्यक्रम ल्याउनु भएको थियो, त्यो सबै यथावत छ। त्यसमा हामीले थपेका छौँ, किनकि ओल्ड एज भन्दा पनि यङ ब्रेनमा लगानी गर्नुपर्छ भनेर अहिले 8 अर्ब छुट्याइएको छ, कन्टिन्युटी दिइएको छ ल्याइएको राम्रो कामलाई, र त्यसलाई अझ समृद्ध बनाइएको छ। पछि त्यो इन्टरजेनेरेसनल न्यायको हिसाबले पनि चाइल्डमा त जति लगानी गरे पनि हुन्छ, न्युट्रिसन वाइज हाम्रो एलोकेसन त्यसरी नै सोचिँदै जान्छ। अर्को पाँचौँ बजेट आउँदै गर्दा चिल्ड्रेनमा हाम्रो फोकस हुनेछ। अलिअलि वृद्धहरूलाई सक्नुहुन्छ भने त्याग्नुहोस् भनेर आह्वान पनि गरियो, भत्ता काट्ने दुस्साहस गरिएन, एउटा डिग्निफाइड एउटा सिनियर सिटिजनको स्वाभिमानको कुरा पनि आउँछ। तर त्यो सक्सहरू के गर्ने त? इन्सुरेन्सको स्किम स्वास्थ्य बिमामा बढाइएको छ, 10-12 अर्बबाट 15-16 अर्ब बनाइएको छ। किसानको घरमा पुग्ने मलमा मूल्यवृद्धि पनि भयो, 27-28 अर्बबाट 32-33 अर्ब छ, with a open credit line पऱ्यो भने 45-46 अर्ब पनि हामी जान सक्छौँ भनेर अस्योर गराइएको छ। सिँचाइमा फोकस छ, युवाको उद्यम, रोजगारी, स्टार्टअप, इनोभेसनमा यति धेरै कार्यक्रमहरू लिएर आइएको छ। र त्यो अगाडि 30वटा बुँदा छन् नि रिफर्मका, त्यो एकचोटि दोहोऱ्याएर हेरिदिनु होला। त्यो कोल्टे फेर्नै खोजेको हो, जहाज मोड्नै खोजेको हो। तर त्यसपछि आउने विनियोजनको पाटो चाहिँ हाम्रो अलिकति हात खुट्टा बाँधिएको थियो। अगाडिको नीतिगत सुधारमा चाहिँ पैसो धेरै पर्दैन थियो, विनियोजन धेरै गर्नु पर्दैन थियो, सिग्नलिङ गरिदिँदा पनि इकोनोमी घट्यो। मैले सुने केही मूर्धन्य व्यक्तिहरूको अर्को कुरा, यो 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ, त्यो भ्रमबाट पनि हामी देशलाई निकाल्न चाहन्छौँ। 20 खर्बले सहजीकरण मात्रै गर्ने हो, अर्थतन्त्र त झन्डै झन्डै 70 खर्बको छ। यो सारा नीतिगत कुराहरूमा हामीले एक्सर्साइज गर्दै गर्दा 70 खर्बको अर्थतन्त्र हाम्रो अर्जुन दृष्टिमा थियो, यो 20 खर्ब होइन। 20 खर्बले त त्यो 70 खर्बलाई उद्वेलित गर्ने गरेर, त्यसैले यो भ्रम पनि केही राजनीतिक नेताहरूले राखेको मैले पाएँ, त्यस्तो होइन। 20 खर्बले अलिकति इनपुट दिइदिने हो, प्राइभेट सेक्टरलाई क्राउड इन गर्ला, उसले बनाइदिएको बाटोमा, उसले बनाइदिएको बिजुलीले, उसले दिएको शान्ति सुरक्षाले, उसले गरेको न्याय निरूपणले गर्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बढेर प्राइभेट इन्भेस्टमेन्ट बढ्ला। तर अर्जुन दृष्टि भनेको 70 खर्बलाई 100 खर्ब हुँदै 150 खर्ब पुर्याउने हो अर्को 7 वर्षभित्र। र त्यसको लागि सरकारले गरेको लगानी त्यो ठुलो बृहत आर्थिक विस्तारको सहायक बनोस् भन्ने मात्रै हो। राज्य आफैले गर्ने मोडल त हामीले बोकेका छैनौँ। स्ट्रङ स्टेट हुनुपर्छ, रेगुलेटरी स्टेट हुनुपर्छ, कन्ट्र्याक्ट इन्फोर्स गर्नुपर्छ, तर निजी क्षेत्र स्वस्थ प्रतिस्पर्धाको जगमा ऊ बत्तिएर अगाडि जानुपर्छ र त्यसलाई हामीले welcome गर्ने हो। यो मोडलका हिसाबले चाहिँ हामी अगाडि छौँ। बनाउने र उत्पादनलाई बजारसँग जोड्ने त्यो सिद्धान्तको जगमा हामीले कार्यक्रमहरू लिएर आएका छौँ। र जहिले पनि साना किसान, अब अलिअलि कृषि र पशु बिमा, सानातिना सिँचाइ भनेर भन्यो, तर त्यो फड्को मार्ने खालको साँच्चीकै कमर्सियल हिसाबले जानको लागि चाहिँ हामीले कहिले पनि उत्प्रेरित गरेनौँ। र यो कृषिमा दिइँदै आएका अनुदानहरूको पनि व्यापक दुरुपयोग भएको, वास्तविक किसानमा नपुगेको भन्ने कुराले गर्दा यो सम्पूर्ण अनुदान संरचनालाई नै हामीले फेरबदल गर्नुपर्छ भनेर यसपालि एक दुईवटा पाइलट कार्यक्रमहरू र अर्को वर्षदेखि चाहिँ यसलाई फुल फ्लेज्ड रोल आउट गर्ने हाम्रो योजना छ। यसपालि कति 46-48 अरब बजेट छ, त्यसको 32 अरब जति त मल नै छ, कृषि मल नै छ, र त्यसलाई पनि बिस्तारै स्वदेशी उत्पादनले प्रतिस्थापन गर्ने भनेर यहाँ हाइड्रोजनदेखि लिएर ग्रिन युरियादेखिका धेरै अवधारणाहरू यहाँहरूले हेर्नु नै भएको छ। र अहिलेलाई बिमाको प्रिमियममा अनुदान, न्यूनतम समर्थन मूल्य, सिँचाइमा विस्तार र कृषि प्रशोधन उद्योगलाई, प्रोसेसिङलाई नै हामीले एकदम प्रायोरिटाइज गर्ने हो। कोल्ड स्टोर, प्याकेजिङ, परीक्षण प्रयोगशाला लगायतका कुराहरू छन्। खोज्नुभयो भने यी कुराहरू उल्लेख गएका छन् र कतिमा चाहिँ यस्तो दिशा तय गरिएको छ भनेर पनि लेखिया छ। सो डाइरेक्सन पोइन्ट गरिएको छ, कार्यक्रमगत तहमा during the course of the year ती कुराहरू आउने नै छन्। त्यसैले युवाहरूको र कृषिको अनि ऊर्जामा, पर्यटनमा, वनमा, सबैमा एक किसिमको नीतिगत डाइरेक्सन हामीले सेट गरेका छौँ।
अब यो बालगृह लगायत समाज कल्याणका विषयहरूमा पनि अब 120 अर्ब त हामीले सामाजिक समाज सुरक्षामा नै खर्च गरेका छौँ। योभन्दा हामी आउनुभन्दा अगाडि रहेका सोसियल वेलफेयरका प्रोग्रामहरू केही पनि काटिएको छैन, यथावत राखेका छौँ, बरु त्यसमा हामीले थपेका छौँ। त्यसैले यो कुरा मैले स्पष्ट पारेँ। राज्यको दायित्वभित्र रहेका कुरामा हामी कहिले पनि त्यो च्युत हुँदैनौँ। अब संस्थागत क्षमता लगायतका कुराहरूमा यहाँहरूले कुरा सुनिसक्नु भएको छ, इम्प्लिमेन्टेसन मोडालिटी, मिसन मोडका कुराहरू र ब्युरोक्रेसीलाई कसरी इन्सेन्टिभाइज गर्ने भन्ने कुरामा हामीले एकदम सकारात्मक कोणबाट अगाडि गएका छौँ। यो सँगसँगै फेरि मितव्ययिताको एजेन्डा पनि अगाडि जान्छ, यो यसमा मैले स्पष्ट गरेँ। लवेशजीले डिपिपिएफ डोमेस्टिक प्रडक्ट प्रमोसन फीको बारेमा जिज्ञासा राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कन्फ्युजन पनि छ, एक्साइज लाग्नै नहुने वस्तुमा हामीले रेभेन्यू बटुल्नको लागि एक्साइजले 1302 प्लस आइटममा एक्साइज लागिरहेको छ अन्तःशुल्क। किन भन्दाखेरि ड्युटी चलाउन नमिल्ने, तर त्यही गरेर रेभेन्यू त उठाउनु पर्यो भनेर थोपरिराखेको रहेछ। यसपालि हामीले कन्फिडेन्टली साफ्टाको नेगेटिभ लिस्ट, एक्सेप्सन लिस्ट पनि रिभ्यू गर्छौँ हामी पऱ्यो भने भनेर हामीले गरेका सम्पूर्ण द्विपक्षीय बहुपक्षीय व्यापारिक नीतिहरूको पनि पुनरावलोकन गर्दै बोल्डली के भन्यो भने एक्साइज खारेज गरौँ, 300 जति हामीले खारेजै गरेका छौँ। बरु स्वदेशी उत्पादनलाई जुन प्रवर्धन गरिनुपर्छ र एउटा विकृति पनि थियो, नीतिगत विकृति कि इन्टरमिडिएट वस्तु र मटेरियलमा फिनिस्ड गुडभन्दा बढी ट्यारिफ लागिरहेकोलाई पनि हामीले एकै खेपमा सच्याएका छौँ। यो ठुलो इन्डस्ट्रियल डिस्टोर्सन थियो, त्यसलाई हामीले सच्याएका छौँ। यो पत्रकार साथीहरूले टिप्नु नै भएको छैन, यो अलिकति एनालाइज गरिदिनु होला। 3% 3%मा बढी भुल्नु भएको छ। हामीले झन्डै झन्डै 250वटा प्रडक्टलाई एक्साइज खारेज गरेर नेपालका सम्भावना भएका टायल होला, प्लाइवुड होला, जुत्ता होला, पेन्ट होला, सिएनआईसँग कन्सल्ट गरेर, उद्यम व्यवसाय च्याप्टरहरूसँग कन्सल्ट गरेर भ्यालु एडिसन बढी भएका अलिकति अल्पकालीन संरक्षण प्रदान गरेको खण्डमा फस्टाउन सक्ने उद्योगहरूलाई यसपालि डोमेस्टिक प्रडक्ट प्रमोसन फी लगाएका छौँ, एक्साइजलाई रिप्लेस गरेर। त्यस्तै इभी इलेक्ट्रिकसँग सम्बन्धितलाई स्वच्छ ऊर्जा लगानी शुल्क भनेर भनेका छौँ। पछि 8-10 वर्षपछि त्यो ब्याट्री कसरी डिस्पोज गर्ने हो, प्लास्टिकको कन्टेन्ट हाई छ, अहिले चार्जिङ पनि डर्टी फ्युअलबाट हुन्छ, सिजनल्ली केही समय आयातित बिजुलीबाट हुन्छ लगायतका, र देशैभरि चार्जिङ स्टेसनहरू बनाउनु पर्यो भनेर पनि केही एक्साइजलाई चाहिँ रेलेभेन्ट वस्तुहरूमा सिआइआइएफ लगाएका छौँ। त्यसैले यी कुराहरू भयो। क्रस बोर्डर इलिगल ट्रेडमा त तपाईँले पछिल्लो 1 महिना 1.5 महिनाको हेर्नुभयो भने एकदमै फरक छ। बोर्डरका टाउन्सहरू एक्साइटेड छन्, खुसी छन्, अन्ततोगत्वा हामीलाई संरक्षण प्राप्त भयो भन्ने कुरा। तर यो इलिगल ट्रेडलाई कर्बमा अझै धेरै काम गर्नुपर्ने हुन्छ, त्यसमा हामी एकदमै सिरियस नै छौँ। क्यापिटल स्पेन्डिङ लगायतका तपाईँले राम्रो प्रश्न गर्नुभयो। एउटा सीमाले गर्दा हामीले अब 410 भन्दा 437 भन्दा माथि गएनौँ यसपालि पुँजीगतमा। यो पर्याप्त त छैन जुन महत्त्वाकांक्षा छ, त्यसैले गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर पनि गएर चाहिँ पुँजी आकर्षित गर्नुपर्छ भनेर धेरै ठाउँबाट खोलेका छौँ। पहिलो कुरा त अर्थ मन्त्रालयकै पहलमा अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स बिल, होइन, वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी ऐन नै बनिसक्यो, विधेयकबाट अस्ति भर्खर पारित पनि भयो। त्योबाट हामीले धेरै यो लिक्विडिटीलाई त्यताबाट परिचालन गर्छौँ। केही समय लाग्छ प्रोजेक्ट रेडिनेसको लागि, तर निजी क्षेत्र यति उत्साहित छ कि यी प्रोजेक्टहरू हामी यो भेहिकलबाट हामी गर्न चाहन्छौँ भनिसकेका छ। अफसोर बन्ड तपाईँले उल्लेख गर्नुभयो, यो एसियाली विकास बैङ्क र आइएफसी इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको सौजन्यमा नेपाली मुद्रामा नै रिस्क म्यानेज हामीले गरी, उनीहरूको त विश्वसनीयता एकदम हाई छ, इन्टरनेसनल क्रेडिट रेटिङ उनीहरू त AA+ हुन्छ, त्यसैले उनीहरूले रकम उठाएर नेपाली मुद्रामा नै लगानी गर्ने खालको वातावरण त्यो अब शीघ्र आउँदैछ। डायस्पोराको बन्डमा एनआरएन एकदम उत्साहित भएर बसिराखेको छ, लगायत एनइएले क्लिन एनर्जी बन्ड लगायत अन्य थिमेटिक बन्डहरू पनि उठाउन सक्ने। र मैले अघि पनि इङ्गित गरेँ, धेरै ठुलो रकम अहिले 5.5%को सीमाले हाम्रा पहिलेका दायित्वहरूले गर्दा त्यो लिक्विडिटी सोसेर ल्याएर हामीले खर्च गर्न सकेनौँ। नेक्स्ट इयरलाई हामी त्यो ठाउँ राख्छौँ होला, होइन, तर सरकारले एब्जर्ब गर्न अहिले भएकै रकम पनि फेरि खर्च गरेर देखाउने चुनौती छँदैछ। अहिले पुँजीगत खर्च गत वर्षको 407 अर्बमा हामीले बल्ल बल्ल 1 खर्ब कटाएका छौँ, त्यो 50% जति मात्रै हुन सक्ने आकलन पनि छ। तर अर्को वर्ष यो परिदृश्य फेरियोस् भन्ने चाहना छ। र गभर्मेन्ट सँगसँगै गभर्मेन्टभन्दा बाहिरका यी कोषहरूबाट पनि दीर्घकालीन रिस्क बेयर गरेर इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भन्ने भयो।
उदयपुरलाई बाली बनाउने त्यो भिजन छ, कोशी टप्पु हुँदै चतरा हुँदै माथि कञ्चनजङ्घासम्म पुर्याउने। यसपालि डिटेल स्टडी हुन्छ र यसलाई आंशिक रूपमा प्राइभेट क्यापिटलमै इन्भाइट गर्ने हो, तर आधारभूत पूर्वाधार चाहिँ नेपाल सरकारले नै गर्छ। त्यो प्रोजेक्टको रूपमा चाहिँ नेक्स्ट इयर आउँछ। स्वास्थ्य कर, शिक्षा करहरूको बारेमा मैले यथेष्ट जवाफ दिइसकेँ। एआईका कुराहरू, सभरेन एआईमा चाहिँ ठ्याक्कै के हो भन्दा जिल्ला तोकेर वडाई तोकेर मैले भनिदिएको छु। काठमाडौँको शिवचटारमा सभरेन एआई कम्प्युट फ्याक्ट्री बन्दैछ। हामी सुरुमै हजारौँ प्रोसेसिङ युनिटहरू, एआई प्रोसेसिङ युनिटहरू खरिद गर्दैछौँ। त्यसले दसौँ हजार युवा उद्यमीहरूलाई कम्प्युट पावर, एआईको कम्प्युट पावरसम्म पहुँच दिँदैछ र यसमा हामीले छलाङ्गै मार्दैछौँ। यसमा पनि तपाईँहरू 3%मा भुल्या हुनाले त्यति यथेष्ट यता कभर गर्न पाउनु भएको छैन। ठुलो ब्रेक थ्रु हुँदैछ र विश्वस्तरीय नेपाली मूलका शोधकर्ताहरू, प्राध्यापकहरू जो एआईमा लिडिङ रिसर्चर छन् सबै काठमाडौँ आएर उनीहरूलाई फेलोसिप दिएर हामीले त्यो काम पनि गराउँदैछौँ। र फ्युज मेसिन्स जस्तो नेपाली कम्पनी जो न्युयोर्कको न्यासड्याकमा गएर लिस्टेड भएको छ, एआईको फिल्डमा एकदमै अग्रणी भूमिका खेलिराख्नुभएका कोलम्बिया विश्वविद्यालयका प्राध्यापक समीर मास्के लगायतले यसमा एकदमै पुस गर्नुभएको छ। सिलिकन भ्यालीदेखि वाल स्ट्रिटदेखि यो ठुलो छलाङ हो र आज हाम्रो डिजिटल फिनटेक लगायतको यो सम्पूर्ण कम्युनिटी एकदमै एक्साइटेड छ र त्यसमा हामीले उदारताका साथ लगानी गर्दैछौँ, किनकि निजीभन्दा पनि सुरुवाती चाहिँ सभरेन सार्वभौम एआई कम्प्युटर छ, डाटाका इस्युहरू छन्, सुरक्षाका इस्युजहरू छन्, राज्यले नै गर्नुपर्छ भनेर थालनी हामीबाटै हुन्छ। तर यो क्षेत्रमा ठुलो पुँजी निजी क्षेत्रबाट आउँदैछ र यो तार बनाएर इन्डिया एक्सपोर्ट गरेर बङ्गलादेश बिजुली पुर्याउनुभन्दा एआई कम्प्युटसँग नै हाम्रो स्वच्छ ऊर्जालाई गाँस्न सकियो भने एकदमै छलाङ मार्न सकिन्छ। यही हो रूपान्तरणकारी आयोजना। खोतल्नुभयो भने यस्ता धेरै नगेट्सहरू बजेटमा छन्, यिनलाई उठाउनु होला। मिडल क्लासको क्लासिकल डेफिनेसनहरू छन् अन्तर्राष्ट्रिय रूपमै, जसरी पभर्टी लाइनलाई इन्टरनेसनली कम्पेरेबल बनाउनको लागि हामी केटकेटी हुँदा $1 भनिन्थ्यो, अहिले $2.15बाट बढ्दै बढ्दै अहिले $3.85 भन्ने खालको छ। विश्व ब्याङ्कको पिपिपी लगायत विभिन्न मानकहरूले त्यसको क्लासिकल डेफिनेसन छ। 30 सेकेन्डमा गुगल गरेर हेर्नुभयो भने त्यो पाउनुहुन्छ। नेपालको हकमा पनि त्यसलाई हामीले जसरी इन्टरनेसनल पभर्टी लाइनलाई नेसनल पभर्टी लाइनमा ढालेका छौँ, एउटा बेन्चमार्क चाहिँ यतिदेखि यतिसम्मको उपभोग कन्जम्सन बेस्ड लाइनहरू बनाएर व्याख्या गर्न सकिन्छ र त्यो हामीले आन्तरिक रूपमा गरेका पनि छौँ। सिद्धार्थ मार्गमा यसमा नेगोसिएसन चलिरहेको छ। एआइआइबी, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कसँग विभिन्न चरणमा कुराहरू भएको छ। उनीहरूले नै दिएको अनुदानबाट त्यहाँ एक सरो सर्वे र स्टडी पनि भएको छ। तर उनीहरूकै ऋण लिएर बनाउने कि उनीहरू लगायत एउटा कन्सोर्टियमबाट बनाउने कि नेपाल सरकार एक्लैले आँट्ने, यो लगानीको मोडालिटीमा चाहिँ तय भएको छैन। तर यो बन्छ र हाम्रै कार्यकालमा यो बनाएर देखाउनु पर्नेछ। अहिलेको ठ्याक्कै तात्कालिक रोजाइ चाहिँ भएको सिद्धार्थ राजमार्गलाई चौडा गर्ने हो कि आबु खैरेनीदेखि पोखराको जस्तो शैलीमा कि अर्कै दूरी स्वाट्टै घटाउने टनलहरू लिएर आएर पुराना बजारहरूलाई पनि केही हदसम्म समेट्ने, तर दूरी घट्ने र स्पिड गति बढ्ने गरेर त्यो चतुर्भुज बनाउनको लागि चाहिँ कसरी जाने भन्नेमा छलफल चलिरहेको छ। यो अगाडि बढ्छ नै। उद्योगलाई यो भ्याट रिफन्ड हुने क्रेडिट पाउने हुनाले यो इस्यु नै रहेन। अन्तिम उपभोक्ताले मात्रै 5 भने पनि 5 पुग्दैन, किनकि 50 युनिट फ्री भयो हुनाले 5% भने पनि तपाईँ 150 हो भने त 3% हुन्छ त्यो पनि होइन। त्यसैले त्यो रेसियो चाहिँ बढ्दै गयो भने अलिकति माथि जाने हो, तर 5 कहिले पनि नाग्दैन गणितीय हिसाबले। त्यति मैले क्लियर गरेँ। अब यो मिडल क्लास र यो साना तथा लघु उद्यम व्यवसायीहरूलाई अभूतपूर्व छुट दिइएको छ। योभन्दा अगाडि होइन कम्पनी खोलेका, तिर्न नसकेका, यो सबैलाई हामीले निर्धारण गरिएको करतिर र 1% प्रोसेसिङ फी जस्तो एडमिनिस्ट्रेटिभ कस्ट छ त्यो पनि तिर साङ्केतिक रूपले सब राफसाफ। अब नयाँ सुरुवात गरौँ। हामीले दसौँ हजार उद्यमी व्यवसायीहरू नागरिकलाई दुःख दिइरहेका रहेछौँ, कुनै कर प्रशासनको असावधानीले, कुनै करदाताको अज्ञानताले, दुवैतर्फबाट भएका गल्तीहरू, कोभिडका बेलाहरू, कोही कम्पनी खोलेर दुबईतिर जानुभयो, फर्केर आउँदा यहाँ लायबिलिटीहरू थप्दै, सबै हामी क्लियर गर्दैछौँ। त्यो rejuvenation, entrepreneur, small and middle एन्टरप्राइजका उद्यमीहरूलाई, लघु उद्यमीहरूलाई हामीले राम्रोसँग एम्पावर गर्दैछौँ। त्यो पनि यो बजेटको एउटा डिस्टिङटिभ फिचर हो जुनबारे पत्र पत्रिकामा त्यति आएको छैन। यस्तो खालको यो उदार नीति जसले तङ्ग्रिएर अब फेरि सुरु गर, न्यू स्टार्ट भनेर हामीले अवसर दिएका छौँ। सभरेन वेल्थ लगायतका कुराहरूमा छ। बहुदरमा, बहुदर होइन, यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार रिड्युस्ड दरमा भ्याट लगाइएको हो इलेक्ट्रिसिटी, योभन्दा माथि जाँदैन। तपाईँहरूले अब एकदम राजपत्रमै प्रकाशित भएर बहुदरमा लागू गरिएको भन्ने कुरा आएको छ।